गत असोज महिनाको अन्तिम हप्ता नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली प्रधानमन्त्री बन्न सफल भए। ओलीलाई प्रधानमन्त्री बनाउन भन्दै तत्कालीन एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले खुलेरै सहयोग गरे। प्रचण्डसँगै अन्य दलका शीर्ष नेताहरू सीपी मैनाली, चित्रबहादुर केसी, विजय गच्छेदार लगायतका नेताहरूले पनि ओलीलाई प्रधानमन्त्री बनाउनका लागि भन्दै सक्रिय भूमिका निर्वाह गरे। फलस्वरूप उनीहरूको समर्थनमा ओलीको पक्षमा बहुमत आयो र सरकार बन्यो। सरकार बन्दै गर्दा मुलुकमा भारतीय नाकाबन्दी थियो, भूकम्प पीडित पालमुनि थिए, संविधान कार्यान्वयन गर्नुपर्ने चुनौती थियो, मधेस आन्दोलन जारी थियो। त्यसैले सरकार बन्दै गर्दा यही चुनौतीको सामना गर्नुपर्ने पहिलो कार्यभार थियो। तर सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा पनि कुनै पनि विषयले गति लिन सकेको छैन। त्यसैले अहिले राष्ट्रिय सरकारको बहस चुलिएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले निर्णय नै गरेर पहल थालेपछि यो बहसले झनै गति लिएको हो। तर सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने कंग्रेसले प्रतिपक्षमा बस्ने निर्णय नसच्याएसम्म राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने बताइरहेको छ। कंग्रेस प्रतिपक्षमै रहेर भूमिका खेल्न खोजिरहेकाले राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कम रहेको एमाले स्थायी कमिटी सदस्य शंकर पोखरेलको भनाइ छ।
पनि के छ भन्दाखेरि ए माओवादी राष्ट्रिय सहमतिको सरकारको कुरा गर्ने, कङ्ग्रेस चाहिँ दुईटा ठुला पार्टीहरू एकैचोटि सरकारमा नजाने कुरा गर्ने भन्दाखेरि त मुलुकमा राष्ट्रिय सहमतिको सम्भावना छैन भन्ने कुरा त स्पष्टै छ। यस्तो बेलामा माओवादी नेकपा माओवादी केन्द्रले चाहिँ राष्ट्रिय सहमतिको सरकारको कुरा गरे जति बेला चाहिँ बजेटमाथिको अन्तिम छलफलको प्रक्रिया चल्दैछ र 24 गते चाहिँ प्रधानमन्त्रीले जवाब दिने समय आउँदैछ। अब यो समयका हिसाबले पनि उचित समय होइन। राष्ट्रिय सहमतिका लागि प्रयास गर्ने भन्ने खालको कुराका सन्दर्भमा पनि नीति बजेट पास नहुँदै त्यसमाथिको बहस आरम्भ गर्ने भन्ने खालको कुरा त सर्वथा अनुचित हो भन्ने म ठान्छु। उहाँहरूले कसरी त्यस्तो कुरा सोच्नुभयो त्यो त स्वाभाविक रूपमा उहाँहरू कै कोणबाट हेर्दाखेरि पनि उचित देखिँदैन।
तर पछिल्लो समय एमाले र माओवादी केन्द्रबीच भएको 9 बुँदे सहमति कार्यान्वयन नगरेको र शान्ति प्रक्रियाको मुद्दामा एमाले सहयोग नगरेको माओवादी केन्द्रको आरोप छ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न र संविधान कार्यान्वयन गर्न पनि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको माओवादी केन्द्रले बताउँदै आएको छ। यो सबै काम गर्न अब राष्ट्रिय सहमतिको सरकारको विकल्प नरहेको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाइ छ।
कुरा के हो भने संविधान निर्माण गर्दा काङ्ग्रेस र एमाले जसरी हामीले एक ठाउँमा ल्याएर संविधान निर्माण गऱ्यौँ, अहिले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीलाई महसुस भएको कुरा के छ भने काङ्ग्रेस र एमाले एक ठाउँमा ल्याएर राष्ट्रिय सरकार निर्माण गरेर संविधान कार्यान्वयन गर्नुपर्छ। अहिलेका मधेसवादी दल लगायतका असन्तुष्ट पक्षहरूलाई वार्ताद्वारा समाधान गरेर अब स्थानीय निर्वाचन, सङ्घीय मतलब प्रदेश निर्वाचन, सङ्घीय निर्वाचन लगायतका कानुनहरू बनाएर त्यो कामलाई अगाडि बढाउनुपर्छ। यसको लागि राष्ट्रिय सहमति सरकार आवश्यक छ भन्ने मुख्य कुरा हो। सहमति सरकार नभई नै देश अगाडि बढ्दैन। ओली, देउपा, प्रचण्ड को हुने प्रश्न होइन। प्रश्न राष्ट्रिय सहमति, प्रश्न संविधान कार्यान्वयन, प्रश्न स्थानीय निर्वाचन, प्रश्न पुनर्निर्माण, राष्ट्र अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो।
भूकम्प पीडितलाई राहत, भूकम्पले क्षति पुर्याएको संरचनाहरूको पुनर्निर्माण, राष्ट्रिय गौरवका योजनाहरूको द्रुत कार्यान्वयन मात्र होइन, नयाँ संविधान कार्यान्वयन र आवश्यक कानुन निर्माणका लागि पनि राष्ट्रिय सहमति आवश्यक छ। दलीय विभाजनकै कारण 1.5 वर्ष बितिसक्दा पनि भूकम्प पीडित पालमै छन् भने पुनर्निर्माण भाषणमै सीमित छ। त्यसैले संविधान जारी गर्दा दलहरूले प्रदर्शन गरेको अभूतपूर्व एकता र अब कार्यान्वयनमा पनि देखाउन आवश्यक छ। तर राष्ट्रिय सहमतिको नारामा बहुमतीय पद्धतिमा सरकार ढाल्ने र बनाउने खेल खेलियो भने यो देश र जनताका लागि दुर्भाग्य हुने निश्चित छ। क्यामेरा पर्सन विपिन श्रीवास्तव र सुभाष समालका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।